बोतल प्लास्टिक, प्लास्टिक, फलाम बोतल प्लास्टिक। सर, तपाईँको यहाँ फुटेको छ भने मलाई दिइहाल्नुहोस्। हुन्छ नि मनु सर।
बोतल प्लास्टिक भएर आएछ।
ले, म त भैया पो रहेछ।
होइन नि, उही नै हो। म चाहिँ त्यही त उयो।
बाफ रे बाफ, कस्तो छ हौ माइला दाजुको घर पनि।
मैले बाफ्रे।
टिना फलाम बोतल प्लास्टिक। माइला दाजु, ओ माइला दाजु, अरे बाफ रे बाफ, कस्तो घर बनाएको छ हौ, हेर्नै नसक्ने। ए, अरे बाफ रे बाफ।
सेम।
माइला दाजु।
साँच्ची भैया सोचिरहेको।
ओ माइला दाजु, के गर्दैछ हौ? माइला दाजु, ओ माइला दाजु।
के भयो? किन कराएको?
माफ गर्नु सर, म सम्झिँदै थियो, ए माइला दाजु भनेर तपाईँलाई त्यस्तै देख्दो रहेछ। यति माइला दाजुसँग मेरो काम थियो त, त्यही भनेर तपाईँलाई बोलाउँदैछ।
त्यही माइलाले गर्दा त यहाँ कस्तो टेन्सन भइरहेको छ नि हौ।
अदुवाको बारेमा कुरा गरेर गएको, यति छिटो जाने मान्छे जस्तो त लाग्दैन।
हँ? के भनेको त्यो? कहाँ गएको जस्तो लाग्यो तँलाई माइला दाजु? हँ? कहाँ गयो भनेर सम्झेको?
यति माथि।
लोदर नबोल है, लोदर नबोल बेसी। बेसी लोदर होइन बेसी। तिमीहरूको त्यो माइला दाजुको यहाँ आइज।
यो त राम्रो भएन नि सर। अब राई माइला दाजुले गाउँ छोडेको कुरा त सारा संसारमा थाहा भयो नि सर। यति राई माइला दाजु त बदनाम भयो नि सर।
के बदनाम भयो? के बदनाम भयो? कसरी बदनाम भयो? माइला दाजुले केही कारणले गाउँ छोड्यो होला। अन्त यसरी मुखमा जे आयो, जे पायो त्यही भन्दै गाउँ हल्ला गरी हिँड्नु हो? चेप्टाइदिन्छु अन्त, चेप्टाइदिउँ कि के हो यसलाई त म त।
ना, ना, सर, उयो काम हम सुबेमा गरिहाल्यो।
के?
पाँच बोरा फलाम प्लास्टिक चेप्टाएर सिलगढी भेजिदियो।
बेसी नबोल है, बेसी नबोल।
मजाक गर्दैछ सर।
पत्रुवाला भएर नि पत्रुवालाकै ठाउँमा बस। कि सिकाउँदैछ कसैले बोल्नु?
ना, कहाँ सिकाउँछ हजुर? तपाईँहरूकोबाट सिक्दैछन् हौ सर। तपाईँहरू राम्रो छ, मनमा राम्रो छ, यहाँको पहाडको मान्छे, दाजु भाउजू, आसेङ आनी, बडा बडी बोजूहरू सबै राम्रो छ दाजुहरू, मनमा एकदम सफा छ। यति मेरो भतिज केटो माछा बेच्नु टोकरीमा जान्छ नि कमानले, सबै बाँकीमै लिन्छ, यति बाँकी फर्काउँदैन। अनि मन सफा छ उहाँहरूको, सफा दिन्छ।
बेसी हुँदैछ है तिमीहरूको चाहिँ नि, बेसी हुँदैछ नि फेरि। गाउँ बस्ती डुल्यो, टिना, फलाम, अलैँची, अदुवा, कुच्चो, कुखुरा, बाख्रा सस्तो दाममा उठायो, अन्त नाफा खाएर बेच्यो। अन्त त्यही पैसाले फेरि हाम्रै मान्छेहरूलाई जोतेर त्यहीँ जमिन किन्यो।
हामीले जोतेको छैन नि सर, हामीले जोतेको छैन नि सर।
के अन्त?
हामीले त्यो गरेको छैन। अब तपाईँ भन्दैछ कि राई माइला दाजुहरूले गाउँ छोडेको कुरा। अब राई माइला दाजुहरूले गाउँ छोडेपछि भैयाहरू त गाउँ बस्नु पर्यो नि सर।
के अरे? के अरे?
ना, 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 माने गाउँ खाली गर्नु हुँदैन नि सर।
हाम्रो केटाकेटीहरू चाहिँ काम गर्नु कलकत्ता, चेन्नई, मुम्बई गयो भनेर तिमीहरूले चाहिँ दाउ छोपेर हाम्रो गाउँ पसेको हो?
होइन, होइन सर, त्यसो गर्नु हुँदैन। तपाईँ रिस नगर्नुहोस् न सर। अब त्यही बुद्धिलाई तपाईँ राम्रोसँग गर्नुहोस् न, भइहाल्छ त। तपाईँ रिस नगर्नुहोस् न। रिस यति गर्नु हुँदैन नि सर। अब
हामी चाहिँ नि, हामी चाहिँ दुःख पनि गर्छौँ, इन्जोय पनि गर्छौँ। हामी चाहिँ त्यो जात हो है, हामी चाहिँ त्यो जातको मान्छे हो।
दुःख गर्छौँ, इन्जोय पनि गर्छौँ हामी। राम्रो लुगा लाउँछौँ, राम्रो खान्छौँ, राम्ररी बस्छौँ, घर चिटिक्क पारेर राख्छौँ। तँहरू जस्तो हो? के भनेको त्यो?
न, न, तपाईँ रिस नगर्नुहोस् न सर। रिस गर्यो भने त कुरा बिग्रिन्छ नि सर।
के बिग्रिन्छ?
न, न, तपाईँहरूले मैले यति के छ भने हाम्रो यो मधेसमा के भन्छ नु, यति मुहावरा भन्छ, यति तपाईँले उखान भन्छ नु, रिस खा आफू हेरेर बुद्धि खाहरू भन्छ नु, त्यही हुँदैछ। तपाईँ रिस नगर्नुहोस् न सर।
भनेपछि तैँले भन्नु खोजेको चाहिँ रिस चाहिँ हामी आफैले खाएर बुद्धि चाहिँ तिमीहरूले खाँदैछ भन्नु खोजेको
होला। अब तपाईँ भन्दैछ त्यो रिस त हामीहरू खाँदैछ नि सर। त्यसो नगर्नुहोस् न सर।
हामी चाहिँ यस्तो खालको जाति हो कि चित्त बुझेन भने, मन दुख्यो चित्त बुझेन भने चाहिँ राई फडा लगाइदिन्छौँ नि फेरि हामी चाहिँ। बुझिस्?
यसो नगर्नुहोस् न सर, हामी त मेहनत गर्ने मान्छे हो। यति दुई पैसाको लागि बहुत डेर कुदेर हामीहरू यो व्यापार गर्दैछ सर। अब मेहनत गर्नु त हामी भैयाहरूले जानेको छ, दुःख गर्नु हामीहरूले जानेको छ सर।
तिमीहरूले मात्रै जानेको छ भनेपछि हामीले चाहिँ केही पनि जानेको छैन भन्नु खोजेको तैँले?
न, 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 तपाईँहरू गर्छ, तपाईँहरूको के छ भने नु सर, तपाईँ रिस नगर्नुहोस्। यत्रो वर्ष यहाँ भयो, म बहुत दोकानदारी गर्यो, गाउँ बस्तीमा डुल्यो सर। यति तपाईँहरूको नि कम मेहनत गरेर ज्यादा पैसा कमाउने दिमाग छ तपाईँहरूको, बुझ्नुभयो त?
हामीले कम मेहनत गरेर पैसा कमाएर खर्च गरेर जेसुकै गरौँ, तँहरूलाई के को खसखस, के को खसखस तँहरूलाई?
नरिसाउनुहोस् न सर। अब त्यही तपाईँ रिस नगर्नुहोस्, त्यही बुद्धि लगायो भने भइहाल्छ सर, केही फरक छैन। तपाईँले एउटा काम गर्नुहोस् न सर, त्यही बुद्धिलाई राम्रोसँगले काममा लगाइहाल्यो भने भइहाल्छ नु। रिस गरेर के फाइदा छ भन्नुहोस् त सर। यति तपाईँ सिलगढी जानुहुन्छ?
किन? किन जानु सिलगढी म?
न सर, तपाईँ सिलगढी गयो भने नु यति देवीडाँगाको भित्रमा 3 बिघा जमिन छ, म सस्तोमा मिलाइदिन्छु तपाईँको खातिर।
तैँले किन मिलाउनु पर्यो मलाई जमिन? किन मिलाउनु पर्यो तैँले मलाई? हँ? मेरो अलरेडी सिलगढीमा मेरो आफ्नो जमिन छ, फ्ल्याट छ मेरो।
तपाईँको सिलगढीमा जमिन छ, फ्ल्याट छ, तब कुरा त एउटै भयो त सर। तपाईँ यहाँको जमिन बेचेर सिलगढीमा खरिदारी गर्नुहुँदैछ, अब सिलगढीको मान्छेले वहाँ बेचेर यहाँ खरिदारी गर्दैछ, कुरा त एउटै हो सर। अब व्यापार गर्नु त पाउँछ नु। अभि भन्नुहोस् त, यति भारतका प्रधानमन्त्री के भन्दैछ? भारतका प्रधानमन्त्री के भन्दैछ? भारतको प्रधानमन्त्री भन्दैछ त विदेशको मान्छेले यहाँ आएर तपाईँ बिजनेस गर्नुहोस् भन्दैछ। तपाईँ, हामी त यहाँको मान्छे छ, तपाईँ भारतको सिटिजन, म पनि भारतको सिटिजन। यो भयो भने त राम्रो हुन्छ नि सर, रिस गर्नु हुँदैन। व्यापार त गर्नु पाउँछ नि सर। अब त्यही भएर अहिले पहाडमा हेर्नुहोस् त, तपाईँहरू गर्दैन त भैयाहरूले गर्नु पर्यो नि त। अब टोकरीमा माछा बेचेर लाने को छ? यी भैया। 10 किलोमिटर लट्री बेचेर जाँदैछ को? यी भैया। माथामा कुचोको भारी, पत्रुको भारी बोकेर 10 किलोमिटर जाँदैछ, ऊ को छ? हामी भैया। अझ राजमिस्त्री, काठ मिस्त्री, ग्रिल बनाउने मिस्त्री को छ? हामी भैया। ब्रोइलरकै मासुको दोकान, खसीकै दोकान, भैँसीकै, गोरुकै दोकान किसको छ? हामी भैयाहरूको। अब बुझ्नुभयो त? अब हामी भैयाहरूले गर्दैछौँ नु। यसको मतलब यो होइन। अब तपाईँको पहाडमा तपाईँ भोलिदेखि एउटा काम गर्नुहोस्, यी टोकरी बेचेर जाने माछावाला भैया नभनेर माछावाला दाजु भन्नुहोस्। अब पुच्का बेच्ने दिदी भन्नुहोस्, लटरी बेच्ने भाइ भन्नुहोस्। त नाम भनेर हुँदैन, कामले गर्नुपर्छ। यी काम गर्यो भने नु, यी सबै तपाईँहरूको पहाडको मान्छे आफ्नै मान्छेकोबाट खरिदारी गर्नुभयो भने हामी भैयाहरू पहाड पस्ने कामै छैन। अब बुझ्नुभयो त सर? अब यहाँ कोही छैन त हामी गर्नु पर्यो नि सर। तपाईँ रिस नगर्नुहोस् सर। तपाईँहरूको पनि मेहनत गर्छ। तपाईँहरूको मान्छे बहुत मेहनत गर्छ यहाँ। यो होमस्टे खोलेको छ। त्यो होमस्टे खोलेर नु तपाईँ लिजमा नदिनुहोस्, आफै गर्नुहोस्, आफै गर्नुहोस् तपाईँ। होटल बनाएर आफै गर्नुहोस्, लिजमा नदिनुहोस्।
बुझ्नुभयो त? ए, म यस्तो कुरा गरेको छैन, तपाईँहरू गर्नुहोस् न। ए, बेङ्गलोरमा काम गर्दैछ त हाम्रो भाइ बहिनीहरू, यहाँको बहिनीहरू पार्लर खोलेर कमाउँदैछ पैसा। होटलमा काम गरेर कुक बनेर गर्दैछ, 30-40 हजार, 50 हजार कमाउँदैछ त। अब बिहारमा पढाएर तपाईँको पैसा कमाउँदैछ, यहाँको मान्छे काम गर्दैछ नु। तर त्यति छैन, अलिअलि गर्दैछ। अब भोलिको दिनमा तपाईँहरू गर्नुहोस् त, हामी पहाड पस्ने दरकार छैन नु। अब बुझ्नुभयो त? तपाईँ नरिसाइदिनुहोस् हजुर। यति तपाईँकोमा फोन छ हजुर? फोन यति एउटा चिज म तपाईँलाई देखाउँछु।
तेरोमा चाहिँ छैन?
हजुर, मेरोमा छ हजुर। ए, गरिब मान्छेकोमा के हुन्छ, यो ट्याकट्याके फोन छ हजुर। काम पर्दैन नु, तपाईँको देखाउनुहोस् न सर। राम्रो फोन छ, बहुत दाम लाग्यो होला है सर? निकै दाम लाग्छ नि। कति राम्रो फोन, आम्मामा।
महँगो दामको फोन हो यो।
पढाइहरू। अच्छा, तपाईँहरू युट्युब गर्नुहुन्छ, खेल्नुहुन्छ?
किन? सबै चलाउँछु, युट्युब चलाउँछु, फेसबुक चलाउँछु, ट्विटर चलाउँछु, यान त्यान चलाउँछु, जे जे छ त्यही त्यही चलाउँछु।
आमा, यी त मान्नुपर्छ हजुर। तपाईँको पहाडमा बच्चादेखि लिएर बुढो मान्छेसम्म मोबाइल खेलाउनुमा पर्फेक्ट। ए, खानुमा नहोस्, खानुमा पेटमा चारो नहोस्, यीमा चारो डालेर काम गर्छ। यी त काम मान्नुपर्छ तपाईँहरूको। यी राम्रो छ। ल, यहाँ म देखाउँदैछु। यी हेर्नुहोस् सर, अघि भन्दै थिएँ नि, तपाईँहरू काम गर्नुहोस्, भोलिदेखि मेहनत गर्नुहोस्, सबै पहाड तपाईँकै त छ, हाम्रो कहाँ छ? हामी त मेहनत गर्ने मान्छे हो। अगर भोलिदेखि पनि तपाईँको मान्छेले काम गरेन भने नु, यी गीत तपाईँ सुन्नुहोस्।
गीत बजाइराखेर कहाँ गयो यो? कुरा चाहिँ ठिकै हो, हामीले सोच्नुपर्छ है। फेरि हाम्रो त फेरि मुख मात्रै छ र त, ठुल्ठुलो कुरा गर्छौँ नि फेरि हामी है, ठुल्ठुलो कुरा गर्छौँ। कहाँ यसो भन्छौँ त हामी त। अब पनि हामीले बुझेनौँ भने, अब पनि हामीले जानेनौँ भने चाहिँ एक दिन हामी मेचीको बगरमा हुनेछौँ पो भनेर भन्छौँ। भरे फेरि मोटो क्या, यत्रो थाक क्या, मजाको रकम देखेपछि चाहिँ नि है, केही नसम्झिकन, केही नसोचिकन, आफ्नो छोरा छोरीको भविष्यको, नाता नातिनीहरूको केही फ्युचर नसोचिकन त्यो पैसा देखेर नि जमिन जोसुकैलाई बेचिदिन्छौँ हामीले क्या।
ठिकै हो।
सोच्नुपर्छ है हामीले है। यो कहाँ गयो यो मान्छे त? मेरो घरको उठाउँछ क्या हौ, टिनहरू हेर्नु पर्यो।